नमस्कार, म टेक नारायण भट्टराई। राजतन्त्र हटाएर ल्याइएको गणतन्त्र कालको दोस्रो र दुई पटक राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारी। अहिले उहाँ भन्दै हुनुहुन्छ, ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई बुझाउँदै राजगद्दी त्याग्नु भएको हो, देश छाडेर उहाँ भाग्नु भएको होइन, म त्यसको सम्मान गर्छु। गद्दी त्यागे पनि राष्ट्रको मायाले उहाँले मुलुक चाहिँ छाड्नु भएन। देशको हालत यस्तै तरल रहने हो भने नेपालमा राज संस्था फर्कन पनि सक्छ। कसको भनाई? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको। सुशीला सरकारको राजीनामा माग सडकमा घन्किएको दृश्य एकातिर, अर्कातिर संसद बिउताउन ओली देउवाको संयुक्त जोडबल, त्यसैको बीचमा पूर्व राष्ट्रपति गणतन्त्रकाल राज संस्थाको अलिकति वकालत। यी दृश्यहरू सतहमा सघन बन्दै जाँदा राज संस्था फिर्तीको बहसलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थप उचाइ दिनुलाई यो बेलामा धेरैले सामान्य मानेका छैनन्, निकै गहन अर्थपूर्ण मानिएको छ। विद्यादेवी भण्डारी भन्नुहुन्छ, राजनीतिमा धेरै कुरा सम्भव हुने, त्यसैले समय र परिस्थितिको खेलामा राज संस्था फर्कन पनि सक्छ, फर्कनै सक्दैन राज संस्था भन्न कसरी सकिन्छ? सकिँदैन। राज संस्था पुनर्स्थापना भएको खण्डमा ज्ञानेन्द्र शाह पुनः राजा बन्न सक्ने सम्भावना रहेकोमा विद्यादेवी भण्डारीको पनि मत मिलेको छ। ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्छ मात्रै होइन, नेपालका राजा, पूर्व राजा अनि राजपरिवारको वरिष्ठ सदस्य, अहिलेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सन्ततिका नाताले पनि ज्ञानेन्द्र शाह राज संस्थाप्रति आफ्नो सम्मान भाव रहेको पनि विद्यादेवी भण्डारीको प्रश्न भनाई। पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा विद्यादेवी भण्डारीको प्रश्न भनाइ छ, देश यस्तै अस्थिर भइरह्यो, पार्टीहरूले सम्हाल्न सकेनन् भने कसै न कसैले त कमान्ड लिनु पर्यो देशको। त्यो कमान्ड लिने राज संस्था पनि त हुनसक्छ। राज संस्था नेपालको एउटा शक्ति केन्द्र पनि त हो। विद्या भण्डारीको वक्तव्य सार राजावादी धार भन्दै एमालेकै केही नेताहरू प्रतिवादमा पनि उत्रिसकेका छन्। विद्यादेवी भण्डारीको अभिव्यक्तिका प्रति एमाले नेताहरू केही रुष्ट। दर्शकवृन्द, गणतन्त्र नेपालको दोस्रो र दुई पटक राष्ट्रपति रहेको अनि दोस्रो ठुलो दल नेकपा एमालेकी प्रभावशाली नेत्रीको तर्फबाट आएको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा निकै तरङ्ग ल्याएको छ। राज संस्था फाल्ने हुङ्कार दिएर उबेलै चर्चित बनेका, नेपालमा राज संस्था जब्बर स्थितिमा रहेको बेलामा चर्चित बनेका राज संस्था विरुद्धको अभिव्यक्तिका कारणले नेता मदन भण्डारी पत्नीको पनि अर्को साइनो यहाँ अहम छ। हात्ती जस्तो धेरै घाँस भुसा खाने राज संस्था पाल्नुभन्दा त थोरै आहारले पुग्ने, जनताको छोराछोरी देशको कार्यकारी नेतृत्वमा पुग्ने विधि गणतन्त्र नै उत्तम भनेर अभिव्यक्ति दिएका थिए मदन भण्डारीले। विद्या भण्डारीका केही हाइलाइट अंश यहाँ पुनः स्मरण गरौँ। ज्ञानेन्द्र शाहले जसरी गद्दी त्याग्नुभयो, मेरो त्यसमा सम्मान छ। उहाँ देशभक्त हुनुहुन्छ, उहाँले देश त छाड्नु भएन नि, उहाँ देशको एउटा शक्ति केन्द्र पनि त हो। राजनीति यस्तै अहिले जस्तो तरल रह्यो भने उहाँ पुनः कमान्ड लिन अगाडि आउन सक्नुहुन्छ ज्ञानेन्द्र शाह। कमान्ड सम्हाल्ने कोही त चाहियो। राष्ट्रपिता पृथ्वीनारायण शाहको सन्ततिको नाताले पनि म राष्ट्र संस्थाको सम्मान गर्छु। यो प्रकार विद्यादेवी भण्डारीको यो बेलाको अभिव्यक्ति अहिले निकै अर्थपूर्ण मानिएको छ। एमाले नेता प्रदीप गेवालीका अनुसार विद्या भण्डारीको अभिव्यक्ति उचित छैन। आफै उभिएको धरातलप्रति विश्वास धर्म आएको भन्दै विद्या भण्डारीलाई प्रदीप गेवालीको इसारा छ, धरातल नबिर्सनुस्। प्रदीप गेवालीले सञ्जालमा लेख्नु भएको छ, पूर्व राष्ट्रपतिज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा मलाई उदेक लाग्यो। आफै उभिएको धरातलप्रतिको विश्वास किन धर्म आएको होला? दर्शकवृन्द, गगन थापाको आज काठमाडौँ 4मा चुनावी माहौलको झल्को दिने जनसभा। गगन थापा यसअघि उठ्दै र जित्दै आएको काठमाडौँ 4बाटै चुनाव उठ्ने या अन्तैबाट गगन थापा बजारमा चुनावी बहस चल्न थालेको छ। यसरी अलि चर्चित हाइलाइटका नेताहरूको सन्दर्भमा गगन थापाको प्रत्यक्ष उठ्ने भनेर नाम सिफारिस काठमाडौँ 4 भन्दा बाहिरबाट पनि आएको छ केही जिल्लाहरूबाट। गगन थापाकै चाहनामा सोची सम्झिकन अन्तबाट पनि उठ्ने विकल्पलाई सुरक्षित गरिराखिएको चर्चा छ। काठमाडौँका मतदाताले मत परिवर्तन गर्ने रफ्तार जो हरेक जसो पछिल्ला चुनावमा देखाएको छ, यहाँको मतदाताले, त्यसले जो कोही मै हुँ भन्ने नेतालाई पनि सोच्न बाध्य पारेको छ। गगन थापा पनि यही मनोदशाको शिकार बनिसकेको बताइन्छ। जे होस्, बिस्तारै चुनावी सरगर्मी पनि बढेको छ। अलि चर्चित नेताहरू कहाँबाट को उठ्ला भन्ने अहिले चर्चाहरू अब चल्न थालेको छ। तर अदालतले कतै एमाले काङ्ग्रेसको रिट र दबावमा संसद नै बिउताइदिने त होइन भन्ने सन्देह पनि अर्कातर्फ अझै कायमै छ। पक्का चुनावी तयारीमा यी दुई ठुला दलहरू काङ्ग्रेस र एमाले उत्रिसकेका छैनन्। त्यसैले पनि चुनावी चहल पहलमा बढोत्तरी भइसकेको छैन अपेक्षाकृत। दर्शकवृन्द, केही दलहरूले संसदमा उठ्नेहरूको नाम सिफारिस, समानुपातिक सूची तयारी र सार्वजनिक समेत गर्न थालेका छन्। जस्तो कि काठमाडौँ 1बाट पशुपति शमशेर राणा सहितको नाम प्रत्यक्ष चुनाव उठ्ने भनेर सिफारिस गरिएको खबर राप्रपाका तर्फबाट एकातिर आएको छ। अर्कातिर त्यही दल राप्रपाबाट रविन्द्र मिश्रको पनि नाम प्रत्यक्षतर्फ 1 नम्बरमा भनेर मिश्रकै सचिवालयले सूचित गरेको छ। रविन्द्र मिश्र पराजित भएको र काङ्ग्रेसका प्रकाशमान सिंहले जित्दै आएको क्षेत्र हो काठमाडौँ 1। दर्शकवृन्द, राप्रपामा पनि गुटहरू छन्। गुटीय झड्काले रविन्द्र मिश्रलाई सुरुमै छोइसकिया पो हो कि, तर स्वयं पशुपति शमशेर राणाबाटै आफू काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव उठ्ने कुनै योजनामा नरहेको प्रश्नोक्ति आएको छ, जसको नाम प्रत्यक्षतर्फ सिफारिस भनियो। पशुपति शमशेर राणा उहाँले नकार्नु भएको छ। रविन्द्र मिश्रले नै पशुपति शमशेर राणाको प्रतिक्रिया भनेर भिडियो नै पोस्ट गरेर काठमाडौँ 1बाट पशुपति शमशेर राणाको प्रत्यक्ष उठ्ने हल्ला निराधार रहेको प्रश्न पारिएको छ रविन्द्र मिश्रका तर्फबाट। मिडियाको लागि छोटो विज्ञप्ति र पार्टीका साथीहरूका लागि स्पष्टीकरण पनि भन्दै रविन्द्र मिश्रको सञ्जालमा लेखिएको छ, पशुपति शमशेर राणाजी साँच्चीकै काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव उठ्न लाग्नु भएको हो। पशुपतिजीकै मुखबाट यति आएपछि वास्तविकता स्पष्ट होला। के त वास्तविकता? रविन्द्र मिश्रले पोस्ट गरेको यो संक्षेप भिडियो अंश यहाँ जोडौँ।
कस्तो कस्तो कुरा गर्नुभयो? एक नम्बर क्षेत्रमा त म राम्ररी त्यहाँनिर परिचित पनि छुइनँ कि। अब हुन त त्यो किन थाहा पाउनु, काठमाडौँ हरेक ठाउँ थाहा छ। जे भए पनि म त्यहाँ चाहिँ उम्मेदवार भएर उठ्ने मेरो कुनै नियत छँदै छैन,
छँदै छैन कि त छँदै तपाईँलाई थाहा नै नदिकन तपाईँको नाम हालेर पठाइदिए होइन?
छँदै छैन। होइन, कोले के के गरे मलाई के पनि थाहा छैन यो बारे। यो चाहिँ प्रश्न छ, म त्यो क्षेत्रबाट उम्मेदवार भएर उठ्ने मेरो कुनै नियत छैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई है।
जे होस्, यस्ता दृष्टान्तहरू अब सतहमा आउन थालेका छन्। मतलब हो चुनावी सरगर्मी बढ्दो छ। यद्यपि देउवा र ओलीले चुनावको माहौल प्रष्ट पार्न नसक्दाखेरि देश अन्यलमा अर्कातिर छँदैछ। राप्रपाले काठमाडौँमा अन्य क्षेत्रमा पनि नामहरू सिफारिस गरेका खबरहरू आइरहेका छन्। गगन थापाकै कहलिएको क्षेत्र 4बाट पनि राप्रपा उम्मेदवारहरूको नाम सिफारिस अघि बढेको छ खबर छ। रवि लामिछाने नेतृत्वको रासोपाले उम्मेदवारहरू कहाँ कहाँबाट को कोलाई उठाउँछ निकै चासोमा छ। ठुला दल र कहलिएका नेताहरूलाई रासोपाका को उम्मेदवार कहाँबाट उठ्छन् भन्नेमा निकै चासो सरोकार छ। रासोपा अहिले समानुपातिक बन्द सूची तयारीमा जुटेको छ। प्रत्यक्षतर्फका चुनाव लड्नेहरूको चहल पहल, त्यो नामावली तब आउनेछ। यो बन्द सूचीको समय तालिका, निर्वाचन तालिका सकिनेछ अनि त्यसपछि बल्ल चहल पहल अलि बढ्नेछ। प्रत्यक्ष चुनाव लड्नेहरूको लिस्ट जब आउनेछ चुनावी सरगर्मी वात्तै बढ्नेछ। तैपनि अहिले नै चर्चित नेताहरूको कहाँबाट को उठ्दैछन् प्रत्यक्ष भन्नेमा चासो र बहसबाजीले राजनीतिक माहौल तताइसकेको छ। दर्शकवृन्द, ओली र देउवाले संसद पुनर्स्थापनालाई साझा लक्ष्य बनाएर फेरि सहकार्य अघि बढाएका छन्। ओली देउवाले जेनजी आन्दोलन नामका यी सारा खेलाहरूलाई उल्ट्याइदिने ओली देउवाको संयुक्त जोडबल छ भित्रतिर। अनि काङ्ग्रेसले त एमालेबाट सिक्नुपर्ने भयो रे। काङ्ग्रेसले गगन थापाको यो भनाइ हो। महाधिवेशन सम्पन्न गरेर एमाले हिम्मतवाला काम गर्यो, गगनको त्यसमा एमालेलाई सराहना छ। तर आफ्नै काङ्ग्रेसमा गगन थापाहरूको स्थिति नाजुक, काङ्ग्रेसमा निर्णायक फेरि पनि शेरबहादुर देउवा नै रहेको लेटेस्ट प्रमाण गगन थापाकै अभिव्यक्तिमा झल्कन्छ। यी विषयवस्तुहरू हुनेछन् विश्रामपछि। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। दर्शकवृन्द, जेनजी आन्दोलन, सुशीला सरकार र चुनाव यी सबैलाई नकार्दै र ललकार्दै अघि बढेको नेकपा एमाले संस्थापन अर्थात् केपी शर्मा ओली नेतृत्व अहिले झन उत्साही छ। बरु काङ्ग्रेसमा जेनजी आन्दोलनप्रति अलि नर्मी धारका गगन थापा, विश्वप्रकाश शर्माहरू निरुत्साहित र हात लाग्यो शून्यको स्थितिमा छन्। जेनजी आन्दोलनपछि निकै जुर्मुराएका थिए गगन थापा र विश्वप्रकाश शर्मा पार्टीलाई रूपान्तरण गर्न। जेनजी आन्दोलनपछि हामी अलग हिसाबले अलि सुध्रिएर काङ्ग्रेस अगाडि बढ्यो भन्ने स्थापित गर्नलाई, तर हात लाग्यो शून्यको स्थिति काङ्ग्रेसमा छ। हो, काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेको बरु सराहना र काङ्ग्रेसको बिजोग हालतबारे टिप्पणी गरेका छन्। नेकपा एमाले सबैभन्दा प्रतिकूल समयमा पनि महाधिवेशन सम्पन्न गरेर आफूलाई प्रमाणित गर्यो एमाले, तर काङ्ग्रेसले महाधिवेशन गर्नै सकेन। काङ्ग्रेसले त एमालेबाट सिक्नुपर्ने भयो, गगन थापाको यो भनाइ। एमालेको हिम्मतवाला महाधिवेशनलाई गगन थापाको सराहना, आफ्नै काङ्ग्रेसमा गगन थापाहरूको स्थिति अझै पनि निर्णायक नभइसकेको थप प्रमाण पनि हो यो।
हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराको तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनमा लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ। त्यसका निम्ति अहिले हामीले अधिवेशन गर्ने भन्ने हाम्रो अहिलेको तयारी हो, कोसिस हो।
काङ्ग्रेसले महाधिवेशन मिति त तोक्यो, तर गगन थापाहरूलाई नै शङ्का छ कि देउवा कोटरीले संस्थापनले महाधिवेशन नगर्न पनि सक्छ र अहिले ओली देउवा मिलेरै अदालततिर बढी जोड लगाइरहेका छन्। तोकिएको मितिमा महाधिवेशन नभएमा विशेष महाधिवेशन गर्ने चेतावनी पनि गगन विश्वप्रकाशका तर्फबाट आइ नै रहेको छ। पार्टी महाधिवेशन नै नगरी चुनावमा नजाने गगन थापाहरूको अडान छ। यदि महाधिवेशन भएन र यसै चुनावमा जाने स्थिति बन्यो भने चुनावमै नउठ्ने सम्मको अभिव्यक्ति गगन थापा विश्वप्रकाश शर्माका तर्फबाट आएको थियो। देउवाहरूलाई चुनावको बेलामा पार्टी कलहको यो मेलो नलगाउँ भन्ने अहिले बहाना मिलेको छ। अहिले महाधिवेशन नगरौँ भन्ने पक्षमा देउवातर्फको अडान छ। तर गगन थापाहरूले अबको चुनावमा सभापति नै फेरेर, पार्टी नेतृत्व नै फेरेर देउवाको हस्ताक्षरवाला चुनावी टिकटमा अबका सांसदहरू मैदानमा उत्रदैनन्, नयाँ सभापतिको हस्ताक्षरवाला टिकट बोकेर चुनावमा उम्मेदवारहरू जाने हो भन्दैछन् गगन थापाहरू। तर त्यो प्रकारको परिस्थिति काङ्ग्रेसमा बन्न सकेको छैन। जेनजी आन्दोलनपछि एमालेमा ओलीलाई धुरन्धर काँध हालेका महेश बस्नेतहरूको मनोबल झन झन उचो देखिएको छ। काङ्ग्रेसमा पनि देउवा कोटरी नै हाबी हुने स्थिति बन्दैछ। त्यसैले त गगन थापाहरू आफ्नै पार्टीको हालत खराब भन्दै एमाले महाधिवेशनको प्रशंसामा यो प्रकार उत्रिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागसहित सडक प्रदर्शन हो। काठमाडौँमा सडक प्रदर्शन भर्खरै बनेको चुनावी सरकारका प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै, मतलब यो सरकार बेकार भन्दै प्रदर्शन पनि कसले गर्यो? जेनजीवालाहरूकै एउटा समूहले। जेनजी आन्दोलनबाट हाइलाइटमा आएका मिराज ढुङ्गाना सहितको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै आज सोमबार माइतीघरमा प्रदर्शन गर्यो। उनीहरूको नारा थियो, जेनजीको माग यो चुनाव होइन, सुशासन हो। जेनजीकै एक समूह चुनाव चाहिएन भन्न उत्रिएको छ। चुनाव छायामा पर्ने गरी सर्वपक्षीय अलग्गै सरकारको माग गरिएको छ। जेनजी ब्रान्डबाटै जेनजी आन्दोलनका नरसंहारकारी भन्दै केपी शर्मा ओली र रमेश लेखकलाई तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई ललकार्ने पनि अलि अस्ति यिनै थिए, अलि अस्ति। अनि यति छिट्टै सुशीला कार्की र ओमप्रकाश अर्यालको वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने पनि यिनै जेनजी। ओली लेखक छाडेर सुशीला ओमप्रकाशको राजीनामा माग्ने स्थितिमा यति छिट्टै जेनजी उपजहरू किन र कसरी पुगेका होलान्, यो निकै घतलाग्दो प्रश्न छ। नेपाल देश चरम अस्थिरता र भद्रगोलमा फसेको छ। ओली देउवा प्रचण्डहरूको हालीमुहाली चलेको यो बीचको अवधि पछिको यो हालतले, देशको हालतले नै बताउँछ कि उनीहरूले नै देशको स्थिति कस्तो बनाए। जेनजी आन्दोलनको यो परिणामका कारकको कुनै पनि सरकार 5 वर्ष नटिक्ने हालत यिनकै रजगजका मुनि चल्यो। ओली देउवा प्रचण्डहरूकै रजगजमा चरम पराश्रित हालत देशको बन्यो। श्रमका लागि नागरिक बेचिने विश्वकै निकृष्ट मध्येको पासपोर्टको कोटी हाम्रो बन्यो यिनकै पालामा। यो जोत स्थापित भयो, पासपोर्ट रद्दीको पासपोर्ट भनेर, भ्रष्ट मुलुक भनेर नेपालको विश्व बदनामी बढेको बढै छ यिनै ओली देउवा प्रचण्डका शासनकालमा। अहिले जेनजीभित्रै चरम ध्रुवीकरण, त्यहीँभित्र घुसेर दलीयकरण गर्न समेत यी शासक नेताहरू सफल भइसकेका छन्। त्यसैले त जेनजीका नौसिकाहरू पनि आपसमै लड्न र मै हुँको दम्बले कुरूप भइसके। अनुभवी खेलाडी नेताहरूलाई नौसिका जेनजीवालाहरूले कसरी सकुन्? ओली र देउवा पछिल्ला दिन लगातार भेटवार्तामा सघन आपसमा गाँसिँदै गएका छन्। ओली र देउवा बीच अलि अस्ति पनि भेट भएको थियो। आज सोमबार ओली र शङ्कर पोखरेल सहितको एमाले टोली देउवा निवासमै पुगेर भेटवार्ता गरेको छ। ओली र देउवाले संसद पुनर्स्थापनालाई साझा लक्ष्य बनाएर फेरि सहकार्य बढाएका छन्। दुवैका तर्फबाट रिट गएको छ, पार्टीगत सांसदहरूको हस्ताक्षर चलेको छ अदालतमा संसद पुनर्स्थापनाको पक्षमा। जेनजी आन्दोलन नामका यी सारा खेलाहरू उल्ट्याइदिने ओली देउवाको जोडबल छ संयुक्त संसद बिउताउने र पुनः आफ्नै फेरि पनि आफ्नै सत्ता रजगज फर्कने फिराकमा ओली र देउवा अहिले मिलेरै शक्ति भिडाइरहेका छन्। अदालतका न्यायाधीशहरूको पनि ओली देउवाकै चाहना मुताबिक चित्तमा लाग्यो भने के होला, यो प्रश्न अझै जीवित छ। त्यसैले त चुनाव नै हुन्छ या हुन्नको संशय अझै कायमै छ। दर्शकवृन्द, सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीले आज डाकेको सर्वपक्षीय छलफलमा आजै पनि एउटा प्रमुख सवाल उठ्यो, तोकिएको समयमै चुनाव हुन्छ त? सरकार र खास गरी ठुला दलहरू जनता र देशप्रति जिम्मेवार हुन् यदि भने यकिन गरून् कि चुनाव हुन्छ या हुन्न। देश र जनतालाई प्रष्ट पार्नुको साट्टा खास गरी ओली र देउवाले सत्ता बाहिरैबाट मुलुकलाई फेरि पनि झन् अन्यलमा यति बेला राखेका छन्, टाँगेर राखेका छन्। यो अन्यलमा चुनाव हुन्छ या हुन्नको अन्यलमा चुनाव हुन्न भन्ने हो भने डङ्काको चोटमा भनिदिनु पर्यो दुई ठुला दलले कि चुनाव होइन, हामी यो बाटोमा प्रष्टै लाग्यौँ भनेर। अझ देउवाको त बक्के नै फुटेको छैन चुनावको बारेमा। बरु ओलीले चुनाव इन्कार गरेरै भए पनि चुनावी चर्चालाई बहसमा त ल्याएकै छन्, कम्तीमा नेगेटिभली भए पनि चुनावको बहसमै छन् ओली। तर देउवाले यति बेला फेरि पनि देश र जनतालाई अन्यलको भुमरीमा धकेलेका छन्। संसद बिउतन्छ कि भन्ने आशा देउवाको छ र अर्को खेप प्रधानमन्त्रीको आशा छ। पालो पालोमा आफ्नो भाग आउनेवालामा बेलामा जेनजी आन्दोलन भयो सखाप, त्यसैले देउवाको अपेक्षा अलि बढी छ। यो संसद बिउतिन्छ कि भन्ने लालसाले चुनावलाई ओझेल पार्ने अनि चुनाव भइ पो हाल्यो भने पनि फेरि त्यता पनि ठिक्क पार्ने गरी भित्रभित्र तयारी जस्तो पनि यो लोभी पापी चरित्रले खास गरी शेरबहादुर देउवा यति बेला ग्रस्त छन् र उनको यो चरित्रले देशलाई अहिले अन्यलमा राखेको छ। आज सर्वपक्षीय छलफलमा चुनाव हुने ग्यारेन्टीमै बढी सन्देह रहेको र त्यसमै बढी चासो केन्द्रित रहेको सिंहदरबार बैठकमा सहभागीहरूले राजनीतिक परिचालन, समन्वय र भयरहित वातावरणका लागि सरकारले पर्याप्त प्रयासहरू, कामहरू गर्नुपर्ने सुझाव दिइएको छ। आजको प्रधानमन्त्री आयोजित बैठकमा चुनाव हुन सकेन यदि भने देशमा झनै अनिश्चय र गडबडी बढ्ने चिन्ता व्यापक आजको बैठकमा उठ्यो।
नेपाली काङ्ग्रेसले चुनावी कार्यतालिकामा सहुलियत मागिसकेको छ। कार्यतालिका प्रभावित पार्ने चलखेल काङ्ग्रेसबाट अघि बढिसकेको छ, जस्तो कि समानुपातिक बन्द सूची बुझाउने म्याद थप्न काङ्ग्रेसको तर्फबाट आग्रह गयो निर्वाचन आयोगलाई र निर्वाचन आयोगले तालिका प्रभावित पार्न अहिले नमिल्ने जवाफ दिएको छ। दलीय आग्रह र स्वार्थभन्दा माथि जनताको मत हुने भन्दै जनमत लिने यो चुनावी प्रक्रियामा दलहरू होमिनुपर्ने भनाइ आएको छ। प्रधानमन्त्री सुशीला कार्कीको दृढतापूर्वक दलहरू चुनावमा होमिउन्, अहिलेको प्रधानमन्त्रीको भनाइ। आज सिंहदरबारको सर्वपक्षीय छलफलमा प्रधानमन्त्री कार्कीको जिकिर थियो। दल पक्षका असन्तुष्टि समाधानको एकमात्र उपाय यति बेलाका लागि चुनाव नै हो। चुनावभन्दा दायाँ बायाँ नसोच्न, नलाग्न प्रधानमन्त्री सुशीला कार्कीको दलहरूलाई आग्रह छ। अनि राष्ट्रपति रामचन्द्र पौडेलको पनि यति बेला नै जोड आएको छ, वक्तव्य आएको छ, तोकिएको मिति फागुन 21 मै चुनाव गरौँ, चुनाव तलमाथि भयो यदि भने देश झनै अनिश्चयमा जानेछ। वर्तमान राष्ट्रपतिको पनि जोड चुनावमै छ। दर्शकवृन्द, चुनावको अलमल मुख्यतः केपी शर्मा ओली र देउवामै गएर अड्किएको छ, जोडिएको छ। यी दुई ठुला दलका प्रमुखले एक स्वरमा चुनावमै जाउँ भन्ने हो भने यति बेलाको सबैभन्दा ठुलो दुविधा, राष्ट्रिय दुविधा हट्ने थियो। देश र जनताले अलि ढुक्क मन गर्न पाउँथे। ओली र देउवाले यति बेला चुनावी अन्यलमा देशलाई झुन्ड्याएर टाँगेर राखेका छन्। यत्रो सारा बन्दोबस्तको एउटा गति अवरोध गर्ने काम गरिरहेका छन्। अदालतले पनि राष्ट्रिय जीवनसँग गाँसिएको यस्तो अहम मामलालाई सक्दो छिटो किनारा लगाएको उत्तम। अदालतले यति बेलाको देश र जनहित केमा देख्ने हो त्यो निकै कौतूहलमा छ। चुनावमा जाँदा नै देशको हित हुने बहुआयामिक यति बेलाको जमिनी यथार्थ र बहुजनको मतलाई अदालतले यति बेलाको जो छ कि चुनाव नै उत्तम भन्ने अदालतले पक्कै पनि त्यसलाई चित्तमा लिने नै छ भन्ने आशा साँचिएको छ। आजलाई यतिमै बिदा पाउँ। नमस्कार।